मेरी बहिनी, प्यारी बहिनी होइन।
दर्शक, यो भिड तपाईँले देखिरहनु भएको छ। यो भिड हो रवि लामिछाने सरको समर्थनमा देखिरहनु भएको छ। रवि सरलाई एक झलक हेर्नको लागि उहाँहरू यति धेरै तडपिरहनु भएको छ। दर्शकबिन हेरिरहनु, यो भिड देख्न सक्नुहुन्छ। यो हो तपाईँको चितवनको जिल्ला प्रहरी कार्यालयको बाहिर अहिले यस्तो भइरहेको छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ। दर्शक, यहाँ भर्खरै यहाँ चाहिँ गोली प्रहार भएको छ, तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा। यहाँ चाहिँ भर्खरै मात्र गोली हानिएको चलाएको छ।
Good luck sir, see you soon.
तपाईँको एन्ट्री हुन्छ नि।
रवि sir, Rabi sir, hi. सबै साथ। गेट लाउ, गेट लाउ न।
यताबाट बाहिरबाट तान्नु न, बाहिरबाट तान्नु न,
बाहिरबाट त तान्नु, यताबाट तान्नु न। रवि दाई,
ए दामी खिचेको छ आज मैले, दामी।
कति के के मतलब रविजी गएको देखाएको छ?
यो भिडियो हो के?
खिचेको मलाई दिनु, मलाई दिनु,
यसरी गरे छैन यति भने हो।
यही दिन्छु फेरि। हो कि
गफ त्यहाँ
हाँ?
गफ त्यहाँ। रवि दाई, रवि दाई, हामी छौँ, तपाईँ नआत्तिनु रवि दाई। दाई खै दाई खै मेरो दाई?
पनि होला फेरि।
रवि दाई,
जय नेपाल।
रवि दाई, तपाईँको लागि भक्तहरू छ।
रवि दाई।
बाबु आके।
रविले त्यहाँबाट हात हल्लाइरहेको हो क्या, त्यही भएर खोइ दाइ रवि जान्न छिटो, त्यहाँ रबिले हात हल्लाइरहेको।
दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। म सुप्रिया ढकाल। आज रवि लामिछानेलाई 12 दिनको कैदी सरहको जीवनबाट बाहिर स्वागत गर्न तयार बसेका रविका समर्थकहरूका लागि दुःखको खबर लिएर आएका छौँ। चितवन प्रहरीले यसअघि नै तिनैजनाको लागि म्याद थप गर्ने तयारी नरहेको बताइरहँदा रविको स्वागतका लागि फुलमाला र खादा लिएर कैयौं समर्थकहरू गेट बाहिर पर्खिरहेका थिए। शालिग्राम मृत्यु प्रकरणमा मुछिएका रवि लामिछाने सहित तीनजना आज रिहा नहुने भएका छन्। भिडियो अन्तिमसम्म हेर्नुहोला। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहन अभियोगमा पक्राउ परेका सञ्चारकर्मी रवि लामिछाने सहित तीनजना विरुद्ध आज चितवन जिल्ला अदालतमा अभियोग पत्र दायर भएको छ। चितवन प्रहरी र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले अनुसन्धान पूरा गरेपछि सञ्चारकर्मी रवि लामिछाने, युवराज कँडेल र रुकु भनिने अस्मिता कार्की विरुद्ध सरकारी वकिलको कार्यालयले चितवन जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको हो। जिल्ला न्यायाधिवक्ता यदु शर्माले प्रहरीको अनुसन्धानबाट प्राप्त सम्पूर्ण विवरण अध्ययन पश्चात चितवन जिल्ला अदालतमा अभियोग पत्र दायर गरिएको जानकारी दिए। आइतबार रवि छुट्ने आशा र चर्चामा हजारौं भरतपुर पुगेका छन्। तर प्रहरीले बुझाएको अनुसन्धानको फाइल पाएपछि सरकारी वकिलले चितवन जिल्ला अदालतमा आत्महत्या दुरुत्साहन गरेको कसुरमा उनीहरू विरुद्ध मुद्दा दर्ता गरेको हो। अभियोग पत्रमा उनीहरू विरुद्ध 5 वर्ष जेल सजाय र 50,000 रुपैयाँसम्मको जरिवानाको माग गरिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले 11 दिन लगाएर गरेको अनुसन्धान प्रतिवेदन आइतबार सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। प्राप्त जानकारी अनुसार रुकु भनिने अस्मिता कार्कीको बयान सकिएको छ। अब भोलि रवि लामिछाने र युवराज कँडेलको बयान लिइनेछ। बयानपछि थुनछेक बहस हुनेछ। अदालतमा सरकारी वकिलको मागको पक्ष र विपक्षमा थुनछेक बहस हुनेछ। बहस सकिएपछि मात्रै अदालतले साधारण तारिक, धरोटी वा पूर्वपक्षका लागि थुनामा पठाउने मध्ये कुनै एक आदेश दिने कानुनी प्रावधान छ। यसकारण आइतबार रवि सहित तिनैजना रिहा नहुने भएको छ। जिल्ला अदालतमा न्यायाधीश बीच गोला प्रथापछि बयान सुरु भएको जिल्ला न्यायाधिवक्ता यदु शर्माले जानकारी दिए। उनले आजै सबै प्रक्रिया टुङ्ग्याउन सम्भव नरहेको यसअघि नै बताएका थिए। उनले यसो भनेका थिए, प्रक्रिया लामो नै छ, बयानपछि थुनछेक बहस हुन्छ, आज मुद्दा टुङ्गिने सम्भावना कम छ। यदि आज मुद्दाको फैसला हुन नसके तीनजना नै पुनः प्रहरीको हिरासतमा रहनेछन्। आत्महत्या दुरुत्साहन मुद्दामा दोषी ठहरिए 5 वर्ष कैद र 50,000 रुपैयाँ जरिवाना सजाय हुनेछ। अघि आज बिहान चितवन प्रहरीले पत्रकार सम्मेलन गरी हिरासतमा रहेका तीनजना विरुद्ध आत्महत्या दुरुत्साहन मुद्दामा अनुसन्धान पूरा गरेको जनाएको थियो। अनुसन्धानको नेतृत्व गरेका प्रहरी उपरीक्षक दीपक रेग्मीले आत्महत्या दुरुत्साहन अभियोग अन्तर्गत रहेर नै अनुसन्धान पूरा गरिएकाले सोही अनुसार अभियोग दर्ताका लागि सरकारी वकिल कार्यालयलाई फाइल पठाइएको जानकारी दिए।
दर्शकवृन्द, यसअघि जिल्ला प्रहरी कार्यालयले आयोजना गरेको पत्रकार सम्मेलनमा अनुसन्धानमा खटिएका केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक रेग्मीले आफ्नो तर्फबाट अनुसन्धानको काम सम्पन्न गरी सरकारी वकिलको कार्यालय पठाइएको जानकारी दिएका थिए। अनुसन्धानका क्रममा सो घटनामा आत्महत्या गर्न दुरुत्साहन गरिएको प्रमाण समेत पेश गरिएको उनले बताएका छन्। सरकारी वकिल कार्यालय र अदालतले थप प्रमाण माग गरेमा सोही अनुसार काम अघि बढाइने उनको भनाइ थियो। अनुसन्धानका क्रममा भिडियो बाहेकका प्रमाण जुटे पनि सार्वजनिक गर्न नमिल्ने प्रहरी उपरीक्षक रेग्मीले बताए। एक सातादेखि आफूले निष्पक्ष ढङ्गबाट घटनाको अनुसन्धान गर्दै आएको र बाह्य दबाव थेक्नु नपरेको जानकारी दिँदै उनले भने, भिडबाट न्याय खोज्ने परम्परालाई निरुत्साहित गरी न्यायालयबाट न्याय खोज्ने परम्परा थाल्नुपर्छ। घटना भएपछि प्रहरी प्रधान कार्यालयले आफूलाई अनुसन्धानका लागि खटाएको र सोही अनुरूप आफ्नो काम सम्पन्न गरेको प्रहरी उपरीक्षक रेग्मीको भनाइ थियो। उनले यस मुद्दामा 3 प्रतिवादीमाथि लगाइएको दोष फरक फरक देखिएको भन्दै यसको निर्क्यौल अदालतले गर्ने बताएका छन्। जिल्ला अदालतमा बिहान 10 बजे नै प्रहरीले प्रमाण सहितको फाइल र अभियुक्तलाई पेश गरेको थियो। प्रहरीले लामिछाने सहित 3 जनालाई पक्राउपछि दोस्रो पटक माग गरेको समय शनिबार सकिसकेको छ। सरकारी वकिलले अदालतमा मुद्दा दर्ता गरिसकेको अवस्थामा अभियुक्तलाई साधारण तारिख धरौटी वा थुनामा राख्ने भन्ने विषयमा वादी र प्रतिवादीको बहस हुन्छ, जुन भोलिका लागि सारिएको छ। लामिछाने सहित 3 जनालाई श्रावण 30 गते प्रहरीले काठमाडौँबाट पक्राउ गरेको थियो। उनीहरू पक्राउ परेसँगै समर्थकले रिहाई गर्नुपर्ने माग गर्दै दिनहुँ प्रदर्शन गरिरहेका छन्। मुलुकी संहितामा आत्महत्या गर्न बाध्य पार्नेलाई कारबाही हुने व्यवस्था छ। आत्महत्या दुरुत्साहनमा 5 वर्ष कैद र रु 50,000 सम्म जरिवाना हुने व्यवस्था छ। यसै प्रकारका अन्य 6 मुद्दा उक्त अदालत चितवनमा दर्ता भइसकेका छन्। दर्शकवृन्द, रवि लामिछाने सहित न्यायिक हिरासतमा रहेका युवराज कणेल र अस्मिता कार्कीको स्वागतका लागि चितवन पुगेका विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्ति तथा रविका समर्थकहरू अब के गर्लान्? के अझै एक दिन चितवनमै बसेर रविको समर्थनमा नाराबाजी गर्लान् अथवा आ-आफ्नो काममा फर्किएलान्? रविको समर्थन गर्दै नेपालका चर्चित पत्रकार मध्येका एक ऋषि धमला, गायक गायिका, नायक नायिका तथा चर्चित हास्य कलाकारहरू समेत आज भरतपुर पुगेका छन्। अब के हुन्छ जान्न उत्सुक हुनुहुन्छ भने हामीसँगै रहनुहोस्। हामी पल पलको अपडेट दिनेछौँ।